सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं त्र्यम्बकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनको ल्यान्डलाइन नम्बर 0145 87641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईँहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा, रोगको बारेमा, दोखको बारेमा, विभिन्न समस्याको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएको स्क्रिनका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै यी ब्रह्माण्ड र पृथ्वीको बारेमा जानकारी हुन्छ यो ग्रह दशा नक्षत्र कर्णवेदहरूले। यस्तै यो ब्रह्माण्डको बारेमा जति तपाईँ जानकारी लिन जानुहुन्छ मान्छेलाई त्यति नै इच्छा आकाङ्क्षाहरू जाग्दै पनि जान्छ भनेको छ। अब एउटा चिजको बारेमा जानकारी लियो भने अर्को चिजको बारेमा जानकारी लिन मन लाग्छ भनेको छ। जस्तो मानिसका इच्छा आकाङ्क्षाहरू र लोभ र प्रलोभन बढ्दै जान्छ। यो जीवनमा मान्छेको इच्छा पुरा हुँदै सक्दैन र कहिल्यै पनि यो इच्छा पुरा हुने जीवन होइन र मृत्युसम्म पनि जिज्ञासा, इच्छा, चाहना बढी नै रहन्छ। तर कतिखेर यो आत्माले छाडेर जान्छ अनि मृत्युको मुखमा पर्छ, सबै समाप्त हुन्छ। त्यसैले पढाइ कहिल्यै पनि पुरा हुने कुरा होइन। यो पढाइ भन्ने कुरा, इच्छा भन्ने कुरा र धन भन्ने कुरा मान्छेलाई कहिल्यै पनि पुग्दैन। त्यसो भएर धन सम्पत्ति इच्छा कहिल्यै पनि मेटिँदैनन्, भरिँदैनन् र पुग्दैन भनेको छ शास्त्रमा। त्यसो भएर पुग्या पनि छैन। यस्तै लाखौँ खरबौँ अरबौँ ताराहरूको एउटा तारापुञ्ज सूर्य छन् ब्रह्माण्डमा। तारा त्यसमा पनि एउटा सूर्य पिण्ड छन्। 4000 भन्दा बढी आकाशमा यो सूर्य जस्तै ठुला ग्रहहरू छन्। सूर्यको वरिपरि विशाल एउटा ब्रह्माण्ड जस्तो पृथ्वी जस्तै हुन्छ र जीव जन्तु जस्तो नभए तापनि के हुन्छ भने त्यहाँ हरेक ताराहरू लाखौँ करोडौँ अरबौँ खरबौँ ताराहरूको एउटा तारापुञ्ज छ भनेको छ। यो दुईटा ताराहरू भन्दा बढी ताराहरूलाई बाइनोरी सोलार सिस्टम भनिन्छ भने त्योभन्दा बढीलाई मल्टी सोलार सिस्टम भनिन्छ। मल्टी भनेको धेरै, मल्टी सोलार सिस्टम भनिन्छ। 150 खर्बभन्दा बढी ताराहरू, मण्डलहरू, पुञ्जहरू छन् जसको सूर्यको वरिपरि परिक्रमा गर्छन्। 8वटा त हामीले पढ्छौँ, जसो सूर्य, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुणी। यी अरुण र वरुणी पनि छन्। यसरी एउटा विशाल ब्रह्माण्ड नै बनेको छ। सूर्यको उत्पत्ति भनेको सूर्य ग्रह कहिले उत्पन्न भयो त ब्रह्माण्डमा? 4.5 बिलियन वर्ष पहिला भएको हो भनेको छ सूर्य ग्रहको उत्पत्ति। र सूर्य ग्रह चाहिँ 73% हाइड्रोजन र 0.04% सल्फर र 24.85% हिलियम मिलेर oxygen, nitrogen, iron, carbon, neon यी ग्यासहरू मिलेर सूर्य ग्रह बनेको छ। विज्ञानले ज्योतिषीय अध्ययनमा के भन्छ?
ज्योतिषीय अध्ययनमा सूर्य एउटा ब्रह्माण्ड तारा हुन्, राजाकारक ग्रह हुन्। सूर्य ग्रहले सबै फल दिन्छन्, अरू ग्रहहरूलाई चलाउँछन्। सूर्य ग्रहको जन्म कसरी भयो? संसारमा सबैभन्दा ठुला भगवान मानिन्छन् जसलाई भनिएको छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि कहाँ हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा पनि त्यसो भएर सूर्य ग्रहले तपाईँलाई कस्तो फल दिने र कस्तो बनाउने भन्ने कुरो हुन्छ सूर्यको देनले। त्यसै र यो सूर्य ग्रह सिलिकन तथा म्याग्नेसियमको गरेर यो 98.31% हाइड्रोजन र हिलियम छन् र यो ग्यास हो भनिएको छ। र आकाश गङ्गामा 30,000 वर्ष प्रकाश वर्ष टाढा छ। सूर्य ग्रह आकाश गङ्गाबाट 30,000 प्रकाश वर्ष टाढा छ। एक प्रकाश वर्ष पडा हुनको लागि हुने वर्षलाई एक वर्ष पार गर्ने दूरीलाई यो 95 खर्ब मिलियनकोमा यो कुदिरहेको हुन्छ। एक सेकेन्डमा 3 लाख किलोमिटरको गतिमा आकाशमा सूर्य ग्रह कुद्छ एक सेकेन्डमा। र आकाश गङ्गालाई यो सूर्य ग्रहले आकाश गङ्गालाई परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ। त्यो एउटा राशिमा एक महिना बस्ने त चिनाको कुण्डलीमा हो। एउटा आकाश गङ्गालाई परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ। त्यसरी पृथ्वीले सूर्यलाई परिक्रमा गर्न 365 दिन लाग्छ। पृथ्वीले सूर्यलाई परिक्रमा गर्न 365 दिन लाग्छ। 365 दिन 6 घन्टा लाग्छ। र यो 4 वर्षमा एक थपेर यसलाई अधिक मास र मलमास बनाइन्छ भनिएको छ। पृथ्वीले आफैलाई परिक्रमा गर्न 23 घन्टा 56 मिनट 44 सेकेन्ड लाग्छ। सूर्यबाट पृथ्वी 14 करोड 88 लाख किलोमिटर टाढा छ। यो सूर्य ग्रहबाट पृथ्वी 14 करोड 88 लाख किलोमिटर छ। 1 करोड 2 करोड होइन कि 14 करोड 88 लाख किलोमिटर टाढा छ पृथ्वी सूर्य ग्रहबाट। त्यसो भएर हामीले सूर्यलाई के छौँ, एकदम सानो देख्छौँ। 14 करोड 88 लाख किलोमिटरको पृथ्वी कति किलोमिटर छ? 365 हो कि कति किलोमिटर मात्रै छ पृथ्वी हो। त्यसो भएर यो नेपालको पृथ्वीको नेपालको लम्बाइ चौडाइ। त्यस्तै यो पृथ्वीले प्रकाशले दूरीलाई पार गर्न लाग्ने 8 मिनट 20 सेकेन्ड लाग्छ र सूर्यको सतहदेखि तापक्रम 6000 डिग्री सेल्सियस हुन्छ। यो तापक्रममा सूर्यको केन्द्रमा 1 करोड 50 लाख डिग्री सेल्सियस हुन्छ। 1 करोड 50 लाख डिग्री सेल्सियस तापक्रम हुन्छ। त्यहाँ जे चिज जान्छ खरानी होइन, त्यो केही देखिँदै देखिँदैन, सबै भस्म हुन्छ। त्यसो भएर अहिलेसम्म सूर्य ग्रहमा कोही पुग्न सकेको छैन। र अरू ग्रहभन्दा यो 740 गुणा बढी ठुलो छ। यो 740 गुणा ठुलो छ यो अरू ग्रहहरूभन्दा। र सूर्यको तौल पृथ्वीमा गणना गरिएको अनुसार 3,32,900 गुणा बढी छ। पृथ्वीको तौलभन्दा त्यति गुणा बढी छ सूर्य ग्रह। 3,32,900 गुणा बढी छ। पृथ्वीको तौल कति छ एउटा अनुमान गरेर वैज्ञानिकहरूले भन्छ भने ब्रह्माण्डमा सूर्य ग्रहको तौल चाहिँ 3,32,900 बढी छ पृथ्वीभन्दा, त्यति ठुलो छ। त्यसो भएर सूर्यको व्यास पृथ्वीभन्दा 109 गुणा ठुलो छ र यो पृथ्वीभन्दा 13 गुणाले यो ठुलो मानिन्छ। यो सूर्य ग्रह त्यति ठुलो छ ब्रह्माण्ड। र सूर्यभित्र 13 लाखवटा पृथ्वी अटाउँछ भन्ने कुरो छ वैज्ञानिकहरूले। 13 लाखवटा पृथ्वी, यो पृथ्वी कत्रो छ ब्रह्माण्डमा, 13 लाख पृथ्वी अटाउँछ सूर्य ग्रहमा भनिएको छ। त्यसो भएर यो सूर्य ग्रहको अध्ययन कसले गर्यो त, कुन समयमा गरियो भन्ने कुरो विज्ञानमा पढ्न पाइन्छ। 1543मा पोल्यान्डका वैज्ञानिक निकोलस कोपर्निकसले अध्ययन गरेका थिए पृथ्वी र ब्रह्माण्ड र चाहिँ सूर्य ग्रहको बारेमा। तर उहाँ पुगेर अध्ययन होइन, एउटा अनुमान थियो। र हाइड्रोजन जलिरहेको छ, अहिलेसम्मको आधा जलिरहेको छ र बाँकी हाइड्रोजन जल्न सूर्य ग्रहको 5 अरब वर्षसम्म लाग्नेछ भनिएको छ। त्यसो भएर यो बुध ग्रह पनि छ। बुध ग्रह सूर्यको सबैभन्दा नजिकको ग्रह मानिन्छ, शुक्र ग्रह मानिन्छ, त्यसपछि पृथ्वी हो र त्यसपछि पृथ्वी र मङ्गल ग्रह पनि छ। यो मङ्गल ग्रह ट्विन्स कारक ग्रह पनि मानिन्छ, पृथ्वी जस्तैको भूमिकारक ग्रह हो भनेको छ। अनि अरुण र वरुण ग्रहहरू छन्। अरुण र वरुण ग्रहहरू के हो भन्दाखेरिमा अरुण ग्रह सूर्यबाट सातौँ ग्रह हो र तेर्सो ठुलो कारक ग्रह मानिन्छ। अरुण ग्रहलाई सूर्यबाट 2 अर्ब 88 किलोमिटर टाढा छ। यो अरुण ग्रह 2 अर्ब 88 करोड किलोमिटर टाढा छ यो सूर्य ग्रहबाट यो अरुण ग्रह। यसमा 27वटा उपग्रहहरू छन् भनिएको छ। सूर्यलाई परिक्रमा गर्न 84 वर्ष लाग्छ। यो अरुण ग्रहले सूर्यलाई वरिपरि परिभ्रमण गर्न 84 वर्ष लाग्छ। अब 84 वर्ष कुनै मान्छे नै बाँच्दैन, एउटा 84 वर्ष लाग्दो रहेछ एउटा चक्र पुरा गर्न, अनि त्यसलाई चिनाको कुण्डलीमा समावेश नगरिएको। तपाईँहरूको 84 वर्षमा मान्छे नै बाँच्दैन, अनि कहाँबाट समावेश गर्ने? त्यसो भएर 84 वर्ष अथवा 30,687 दिन लाग्छ यो परिक्रमा गर्न। र यसको तापक्रम -200 डिग्री सेल्सियस अति नै चिसो हुन्छ। र यो अरुण ग्रह पनि के छ, 83% हाइड्रोजन, 15% हिलियम, 2.3% मिथेन ग्यास मिलेर बनेको छ र यसलाई असफल कारक ग्रह मानिन्छ, सफल कारक ग्रह मानिँदैन। त्यसपछि वरुण ग्रह छ। वरुण ग्रह सूर्यबाट आठौँ टाढाको ग्रह हो। यस ग्रह त के छ त भन्दाखेरिमा अब अरुण 2 अर्ब वर्ष 2 अर्ब 88 किलोमिटर छ भने वरुण ग्रह 4 अर्ब 50 किलोमिटर टाढा छ, ठ्याक्कै डबल छ। 4 अर्ब 50 किलोमिटर टाढा छ र यसले सूर्यलाई परिक्रमा गर्न 60,182 दिन लाग्छ। भनेपछि एउटा राशिमा 164 वर्ष रहन्छ, ठ्याक्कै डबल। 84 वर्ष वरुण रहन्छ भने अरुण रहन्छ भने वरुण चाहिँ के छ त 84 दुना ठ्याक्कै 100 लगभग ठ्याक्कै डबल 168 वर्ष परिक्रमा गर्न लाग्छ यसले ब्रह्माण्डलाई। र यसको तापक्रम -210 डिग्री सेल्सियस छ। यो पनि हाइड्रोजन, हिलियम र मिथेन ग्यास मिलेर बनेको छ ब्रह्माण्ड। त्यसपछि शुक्र ग्रहको पालो आउँछ। त्यसपछि तपाईँको के हुन्छ त भन्दाखेरिमा चन्द्रमाको पालो आउँछ। त्यसपछि यी ग्रहहरू यसरी ब्रह्माण्डमा। त्यसो भएर पृथ्वी त एउटा त्यत्रो छ। पृथ्वी ब्रह्माण्डमाको के हुन्छ त भन्दाखेरि यो ग्रहहरूबाटै पृथ्वी ब्रह्माण्डको अध्ययन भयो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनामा पनि त्यसो भएर सूर्य ग्रह कहाँ बसेपछि तपाईँलाई कस्तो फल दिने भन्ने कुरो हो कि त्यो अहिलेको व्यक्तिहरूले बनाएर राखेको होइन। तपाईँको चिनाको कुण्डलीमा परापूर्वकालमा सत्ययुगमा ऋषि मुनिहरूले, वाल्मीकिहरूले, गुरुहरूले बनाए। ब्रह्माण्डमा पृथ्वीमा बसेर ब्रह्माण्डको अध्ययन गरे। के गरे त भन्दाखेरि यो ब्रह्माण्डमा ताराहरू कहिले देखिन्छन्, कहिले देखिँदैनन्, किन, यसको रहस्य के छ भनेर उनीहरूले सोध खोज र अध्ययन अनुसन्धान गरे। पृथ्वीमा बसेर सत्ययुगमा ब्रह्माण्डको अध्ययन गरे भनेको के हो त त्यो भन्दा एउटा शक्ति प्राप्त भयो अनि ब्रह्माण्डको अध्ययन गरे पृथ्वीमा बसेर। तपाईँले यो कल्पना गर्नुहोस् कि पृथ्वीमा बसेर ब्रह्माण्डको अध्ययन गरे सत्ययुगमा। सूर्य ग्रह यस्तो छ, यो सूर्य ग्रहमा कोही पुग्न सक्दैन, चन्द्रमा यस्तो छ, मङ्गल यस्तो छ, बुध यस्तो छ, बृहस्पति यस्तो छ, यस्तो कलर छ, यो तिथिमितिमा जन्मेका हुन्, यो तिथिमिति रहेको यसरी भनेर भनियो। र आज हामीले के छ भने त्यहीलाई उपभोग र युज गरिरहेका छौँ, त्यही फर्मुला युज गरिरहेका छौँ। जस्तो चन्द्रमा चतुर्थीमा जन्मेका हुन् भने मङ्गल द्वादशीमा जन्मेका हुन्, बृहस्पति एकादशीमा जन्मेका हुन्, शुक्र नवमीमा जन्मेका हुन् भने शनि अष्टमीमा जन्मेका हुन्। राहु र केतु छायाकारक ग्रह हुन् भने सूर्य ग्रह सप्तमीमा जन्मेका हुन्। अब यो सप्तमी, अष्टमी, नवमी, एकादशी तिथि कसरी रह्यो त भन्दाखेरि यो ग्रहबाट रह्यो। जस्तो एकादशी भनेको बृहस्पतिले, नवमी भनेको शुक्रले, अष्टमी भनेको शनिले, सप्तमी भनेको केले त सूर्यले, चतुर्दशी भनेको चन्द्रमाले।
हो, यसरी तपाईहरुको गोत्र कसरी रह्यो त भन्दा काश्यप गोत्र, अङ्गिर गोत्र, अत्रि गोत्र, आत्रेय गोत्र, पैठनी गोत्र, काश्यप गोत्र, यी गोत्रहरू कसरी रह्यो भन्दा ग्रहहरूबाट रह्यो। त्यसो भएर पृथ्वीमा तपाईँ जन्मिसकेपछि यी गोत्रहरू, नाम, राशि, नक्षत्र, तिथि, मितिहरू सबै ग्रहले दिएको, ऋतु पनि ग्रहले दिएको, बार पनि ग्रहले दिएको, महिना पनि ग्रहले दिएको। तपाईहरुले कतैबाट खोजेर ल्याएको होइन, कुनै भगवानले बनाएर राखेका होइन, ग्रहहरूबाट बन्न आएको। यो श्रावणको महिना हो। सूर्यग्रह चौथो घरमा 4 लेखेर बस्यो भने श्रावण महिना मानिन्छ, वर्षा ऋतु हो। हो, त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा यी सबै तिथि, मिति, बार, नाम, राशि, नक्षत्र केबाट बने त, कसरी बने त, जाति कसरी बन्यो, पेसा कसरी बन्यो, धर्म कसरी बन्यो, संस्कार कसरी बन्यो भन्ने कुरा तपाईहरुले बुझ्नुपर्छ कि कुनै व्यक्तिले बनाएर बनेको होइन, ग्रहहरूले आफ्नो भोग र उपभोगको लागि बनेका हुन्। त्यसो भएर सूर्य र मङ्गलले क्षेत्रीय जाति बनिन्छ भने यी वैश्य, शूद्र, ब्राह्मण यी जातिहरू पनि ग्रहबाट रहेको, 4 जात 36 वर्ण भनेको त्यसरी रहेको। त्यो भएको कारणले तपाईहरुले के बुझ्नुपर्छ भन्दाखेरिमा तपाईँ अहिले श्रावणको महिना शिवजीको सोमबारको व्रत लिनुहुन्छ, त्यो भनेको सूर्य र चन्द्रमाको विधि हो कि तपाईले पूजापाठ नै गर्नुपर्छ भन्ने छैन, ग्रह नै काट्नुपर्छ भन्ने कुरा छैन। व्रत बसे हुन्छ, ग्रहको शान्ति स्वस्ति गरे हुन्छ, कुनै यज्ञ लगाए हुन्छ, अथवा कुनै स्टोनहरू रत्नहरू प्रयोग गरे हुन्छ भनेको छ। त्यसो भएर पृथ्वीमा क्रिस्चियन मान्छे मर्दा पनि के गर्नुपर्छ, गाड्नुपर्छ। किन त? त्यो क्रिस्चियन धर्म पेसा अनुसारको, धर्म अनुसारको बनाइयो कि। त्यसो भएर पृथ्वीमा यो 7वटा बार छन्, 7 थरीकै कलर छ, त्योभन्दा अरू हुँदैन सक्दैन, त्यो त अरू त बनाइएका हुन्। त्यसरी 7वटा बार मान्छे कति दिन बाँच्छ भन्दाखेरि 7 दिन मात्रै बाँच्छ, फेरि त्यही ती के हुन्छ, बार घुम्दै फिर्दै आउँछ। हो, त्यसो भएको कारणले आज के बार हो त? आज मङ्गलबार हो, त्यसपछि शनिबार हुन्छ, त्यहाँबाट आइतबार, सोमबार, मङ्गलबार घुम्दै आउँछ। जहाँ पनि त्यही हो। आठौँ बार पनि छैन, 12औँदेखि 13 महिना पनि छैन, जनवरी फेब्रुअरीदेखि डिसेम्बरसम्म अरू पनि छैन, सन्डे मन्डेभन्दा अरू पनि छैन। विकल्प अरू केही छ त? छैन। कुनै देश राष्ट्रमा 0देखि 9सम्म छ अङ्क, बस त्यही हो। अब 77 लेख्न पऱ्यो, 007 लेख्न पऱ्यो, त्यही हो, डबल नि। त्यसो भएर 9वटा ग्रह पृथ्वी ब्रह्माण्ड हो। त्यसो भएर ग्रहको अध्ययनबाट तपाईँको कर्म निर्धारण हो। तपाईँ जन्मेको बेला आकाशको ग्रहले तपाईँको कर्म निर्धारण गराइदिन्छ। तपाईँको कस्तो कर्म निर्धारण गराइदिन्छ, तपाईँलाई के गर्ने, कहिले गर्ने, कस्तो बनाउने, कुन ग्रह चलेर जन्मिनुभयो, त्यस कारण मात्र तपाईँको बुझ्ने कोसिस हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कणभेदहरू मिलेर बनेको हुन्छ। त्यसो भएर यी ग्रहहरू, नक्षत्रहरू बार तिथि मितिमा अदली बदली भइरहन्छ र तिथि मितिमा शुभ, अमृत, लाभ, उद्योग, चर, काल, रोग यो घुम्दै जाँदा तपाईँको फेरबदल भइरहेको हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, सबभन्दा पहिला आफ्नो कर्म चिन्नुपर्छ कि कर्म भनेको नाम, राशि, नक्षत्र, तिथि, मिति, बार, संस्कार भनेको के हो त्यो बुझ्नुपर्छ। एउटा अपराध गर्ने मान्छे, चोरेर धन कमाउने मान्छेले पनि आज 1 लाख चोरो भने भोलि 2 लाख रुपियाँ चोर्न पाए हुन्थ्यो भन्ने उसको इच्छा प्रेरणा त्यति जाग्छ भने तपाईँ पृथ्वीमा जन्मिसकेपछि तपाईँले पृथ्वीमा शुभ माङ्गलिक कार्य गर्दाखेरि पनि तपाईँले राम्रो छ राम्रो बन्नुहोस्, बन्नु भएको छैन बन्ने कोसिस गर्नुहोस्। जे भए तापनि अपराधजन्य कार्य र अहिंसा गर्यो भने मान्छेलाई के हुन्छ भने जीवनमा मुक्तिको बाटो प्राप्त गर्न सक्दैन भनेको छ। त्यसो भएर मुक्तिको बाटो प्राप्त गर्ने भनेको पृथ्वीमा मानवले मात्रै हो, अरू जनावर पशुले मुक्तिको मार्ग प्राप्त गर्ने होइन। मुक्तिको मार्ग गर्ने भनेको त्यो पशु जनावर त त्यो तपाईँको 3 करोड 36 लाख जुनी हो। जस्तो तपाईँको 84 लाख योनिद्वारबाट जन्मिन्छन्, 84 लाख उद्भिजबाट अन्डाहरूबाट जन्मिन्छ, 84 लाख पराशयजन हुन्छन्, 84 लाख के हुन्छ उद्भिजज भन्छ। यसरी तपाईँहरू पृथ्वीमा 3 करोड 36 लाख जुनी भुक्तान गरेपछि फेरि मानव जुनीमा परिणत हुन्छ भनेको छ। त्यसो भएर मानिस मृत्युपछि स्वर्गै जाने कोसिस गर्ने हो। अपराधी मान्छेले पनि, डाँकाले, चोरले पनि मरेपछि स्वर्गै जान पाए हुन्थ्यो भगवान् भन्छ, तर उसले के त अपराध जन कार्य गर्न छोड्दैन। त्यसो भएर यो चिनाको कुण्डलीमा तपाईँहरूको ग्रहहरू हुन्छ। कस्तो व्यक्तिको कसरी मृत्यु भएपछिमा ऊ स्वर्ग र मर्ते र प्रेत लोकमा जान्छ भनेको छ। त्यो पनि तपाईँको ग्रहले गराउँछ। तपाईँको कस्तो मान्छे मृत्यु भइसकेपछि दान पुण्य नगरे पनि स्वर्गमा वास हुन्छ, कस्तो मानिस मृत्यु भइसकेपछि नरकमा वास हुन्छ भनिएको छ। स्वर्ग, नर्क र मर्ते लोक भन्ने चाहिँ यी लोकहरू। त्यसो भएर तपाईँहरूका चिनाका कुण्डलीमा कस्ता कस्ता योगले तपाईँहरूलाई के बनाउँछ भन्ने कुरा हो। त्यसो भएर दिन दशा ग्रह भन्ने मान्छेले भन्नुहुन्छ, तर चाहिँ युज चाहिँ हुँदैन कि। त्यसो भएर जीवन पद्धति कस्तो हुने भन्ने कुरा ग्रह दशाबाट हुने। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9862163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9862163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यिनै 9वटा ग्रह, 12वटा कोठामा 9वटा ग्रह र 7वटा बार र तिनैमा तिथिमितिमा तपाईँहरूको जन्म भएको हुन्छ। त्यही जन्म भइसकेपछि तपाईँलाई ती ग्रहहरूले कुन समय पद्धतिमा कस्तो फल दिने, शुभ र अशुभ भन्ने कुरा हुन्छ। त्यसो भएको कारणले तपाईँहरूको के हुन्छ भन्दाखेरि चिनाको कुण्डलीमा के ग्रह चलेर तपाईँलाई कस्तो परिणत छ भन्ने कुरा हुन्छ। तपाईँको चिनाको कुण्डली हामी पृथ्वीमा जे जति कर्महरू गर्छौँ र यो अहिलेसम्म गरिरहेका छौँ र बनिरहेका छौँ, त्यो सफलता र असफलताको लागि मात्रै हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् जन्ममिति।
2063 साल 1 महिना 19 गते।
1 महिना 19 गते, समय भन्नुहोस्।
बिहानको 9 बजे।
जन्म जिल्ला?
जन्म जिल्ला कालीकोट।
बिहानको 9 बजे, जन्म जिल्ला कालीकोट।
हजुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
मङ्गलबार जन्म हो, मिथुन राशि।
मङ्गलबारको जन्म, मिथुन राशि। तपाईँको त सरकारी जागिर दिइरहेछ त सरकारी जागिर खाने भन्छ, तर अहिले नराम्रो ग्रह चल्या त अहिले घरदेखि टाढा हुने, स्वास्थ्यमा समस्या आउने भन्छ। कहाँ हुनुहुन्छ?
हजुर, घरदेखि टाढा नै छु अहिले त।
के विदेशको लागि तयारी हुनुहुन्छ कि टेक्निकल पढ्नु आहा?
अहिले चाहिँ 12को सकेको।
त्यही त नि, के पढ्नुभयो 11 12?
11 12 ल पढेको।
ल सरकारी जागिर छ, सरकारी जागिर खानु होला। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2063 साल 1 महिना 19 गते मङ्गलबार परेको छ। आद्रा नक्षत्र दोस्रो चरण घबाट नाम उडेको छ। आद्रा नक्षत्र दोस्रो चरण घबाट नाम उडेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नुहोस्। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। नयाँ नयाँ खोज अनुसन्धान हुन्छ। मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ भनेको छ। लग्नको मङ्गलले माङ्गलिक हुनुहुन्छ। तपाईँ माङ्गलिक योगले रक्त सञ्चारको समस्या आउँछ, चोटपटक दुर्घटना, वैचारिक द्वन्द्व, श्रीमतीसँग अलि अवरोध हुन्छ भनेको छ। दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले विदेश जानुपर्छ, विदेशी डलर कमाइ हुन्छ भनेको छ। दोस्रो स्थानको शनिले बुद्धि भङ्गार दाँतहरू नमिलेको केही स्वास्थ्यमा समस्या दिन्छ भनेको छ। तेर्सोमा कुरै गर्छन्। चौथो स्थान केतु, दसौँ स्थानमा राहुले मिहिनेत गरेर पढ्दै गयो भने डाक्टरसम्म बनिन्छ एउटा विषयमा भनेको छ। चौथो स्थान केतु, दसौँ स्थानमा राहुले यस्ताको धन सम्पत्ति अर्काले नै खाएर सिद्धाइदिन्छ भनेको छ। पञ्चम स्थानमा बृहस्पति छ। पञ्चम स्थानमा बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ भनेको छ। छोराछोरी सबै दिन्छ। छैटौँ सातौँ आठौँ नौमा कुनै गरेर छैन। दसौँ स्थानमा शुक्र छ। दसौँ स्थानको उच्चको शुक्रले शुभ फल दिन्छ। डाक्टर र स्वास्थ्य क्षेत्रतिर, गायन कला क्षेत्रतिर। राज्य स्थानमा उच्चको शुक्रले शुभ फल दिन्छ भनेको छ। राहु र शुक्र अमात्य योग छ। अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पुत्र हुन गाह्रो हुन्छ भनेको छ। यो तपाईँले राहु र शुक्र अमात्य योगको शान्ति गर्नुहोस्। लग्नमा मङ्गल माङ्गलिक योगको शान्ति गर्नुहोस्। 11औँ स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर उच्च अधिकारी बनाउँछ भनेको छ। 12औँ स्थानमा कुनै पनि ग्रह छ। अहिले तपाईँलाई अलिकति नराम्रो ग्रह चलिरहेको छ। 15 वर्षदेखि 21 वर्षमा घर गृह शनि उल्का चलेको छ। उल्का ग्रहले उल्कै हुन्छ। घरदेखि टाढा गएर पढ्नुपर्छ, टाढा जानुपर्छ, अवरोध गर्छ, मनमा अशान्ति हुन्छ, मातापिताको स्वास्थ्यमा केही समस्या आउँछ, केही धन खर्च हुन्छ, टाढा गइन्छ, घर छोडिन्छ भनेको छ। कहिलेकाहीँ साथीभाइको लैलैलो लाएर विदेशतिर जाउँ भन्ने मनस्थिति पनि बनाउँछ भनेको छ। 21 वर्षदेखि 28 वर्षमा राम्रोसँग पढे थाई जागिर खाने, बिहा गर्ने, सन्तान हुने। 21 वर्षदेखि उता राम्रो समय आउँछ, आत्तिनु पर्दैन। अहिले धनस्थानको शनि छ, चन्द्रमाको घरमा छ, डिप्रेसनमा तनावमा पनि आउन सकिन्छ भनेको छ। यस्तै हो त दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योग र विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू मिलेर चिनाको कुण्डली बन्छ र तपाईँले त्यो चिनाको कुण्डली बनिसकेपछि आफूले अध्ययन गर्ने हो कि मैले के विषय पढ्दा राम्रो छ त, म कुन फ्याकल्टी कुन क्षेत्रतिर जाँदा कुन सब्जेक्ट लिएर पढ्दा राम्रो हुन्छ भन्नु पर्यो। एक नम्बर कुरो। मलाई अहिले कुन ग्रह चलेको छ र मैले के गर्दा उपयुक्त छ भन्ने कुरो बुझ्नुपर्छ। तपाईँले त अब खाने खाइरहनु भएको छ, हिँडिरहनु भएको छ, कस्तो ग्रह चलेपछि के ज्ञानले जान्नुपर्छ कि भनेको मान्नुपर्छ। यो पढाइ लेखाइ र ज्ञान र बुद्धि विवेक भन्ने कुरो कसैले पिलाइदिने होइन, त्यो आफ्नो अन्तरात्माबाट जागेर आउनुपर्छ। कुनै मानिसलाई विचार सिद्धान्त बुद्धि विवेक हो बाल्य अवस्थामा प्राप्त हुन्छ, कसैलाई वृद्ध अवस्थामा प्राप्त हुन्छ, कसैलाई मध्य अवस्थामा प्राप्त हुन्छ। त्यसो भएर कसैलाई छिटै हुन्छ, कसैलाई ढिलो हुन्छ, कसैलाई मध्य अवस्थामा हुन्छ, तर कसैलाई हुँदै नहुन पनि सक्छ। त्यसो भएको कारणले त्यसलाई बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको छ, उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार हजुर।
हेलो,
हजुर नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर भन्नुहोस् जन्ममिति।
यसो हेरौँ कि भनेर हजुर।
यसो हेरौँ हेरौँ, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, जन्ममिति बताउनुहोस्। जन्ममिति बताउँ हजुर।
हजुर, मेरो नाम तिलबहादुर केसी।
हजुर।
जन्ममिति 2025 पुस 2 गते सोमबार।
पुस 2 गते, समय भन्नुहोस्।
बिहान 4 बजे।
कति बजे?
बिहान 4 बजे।
जन्म जिल्ला?
जन्म जिल्ला प्युठान।
अनि बिहान 4 बजे जन्म जिल्ला प्युठान। यो 1 गते जाने 2 गते लाग्ने हो कि 2 गते जाने 3 गते लाग्ने हो?
हजुर।
तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न। के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
सोमबार तुला राशि हेर्छु सर।
सोमबारको जन्म, तुला राशि, ठिकै छ। आइतबार जाने सोमबार लाग्ने। अनि तपाईँको त जागिर दिइरहेछ त जागिर खानु भएन?
जागिर खाएँ सर, 18 वर्ष जागिर खाएर रिटायर भएर बसेको छु हजुर।
त्यही हो, जागिरबाट विदेश पर्नुभयो कि नै पर्नु भएन कि क्या हो?
विदेश गएर हजुर, परदेश गएँ इन्डियातिर।
जागिरबाट विदेश गइएन होइन?
भइएन हजुर, भइएन, रिटायर भइएन, त्यस्तै गयो हजुर।
जागिरमा पनि धौधौ बनाएछ। ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। छोरा कति छन्?
छोरा दुई भाइ छन्।
ल विदेश गएर बस्नुपर्छ भन्छ गरी यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2025 साल 9 महिना 1 गते जाने 2 गते लाग्ने, आइतबार जाने सोमबार लाग्ने, स्वाति नक्षत्र पहिलो चरण रुबाट नाम उठेको छ। स्वाति नक्षत्र पहिलो चरण रुबाट नाम उठेको छ। राशिमा तुला राशि छ। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। दोस्रो स्थानमा कुनै गर्छन्, तेस्रो स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर हुन्छ भनेको छ। योग्यता अनुसारको जागिर दिन्छ। चौथो स्थानमा शुक्र छ, सुख समृद्ध बनाउँछ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु र शनि सराफिक योग छ। सराफिक योगले जागिरमा बहुत स्टेकल बनाउँछ भनेको छ। पेन्सिङ नपाक्दै बिचमा छोडौँ छोडौँ बनाउँछ। राहु र शनि सराफिक योग छ, जागिरबाट विदेश हुँदैन, अवरोध गर्छ भनेको छ। सप्तम अष्टम नौ दशौँ एघारमा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा बृहस्पति र मङ्गल छ। राष्ट्रपति योग छ। राष्ट्रपतिले पति सुख मिल्दैन, श्रीमतीबाट टाढा बस्न, दुई विवाह पनि हुन सक्छन् भनेको छ। दुई विवाहको दोष पनि लाग्छ भनेको छ। केतु र बृहस्पति मोक्ष योग छ, अचानक धन प्राप्ति हुन्छ। केतु र मङ्गल दुर्घटना योग छ, सानोतिनो चोटपटक दुर्घटना हुन्छ भनेको छ। तपाईँलाई नागयोग परेको छ। तपाईँले समय टिपेर राख्नु होला। तपाईँको जीवनमा भविष्यमा नसा सम्बन्धी, ढाड सम्बन्धी, नसा च्यापिने केही समस्या आउँछ भनेको छ। अब तपाईँ 2025 सालको 25 सालले अहिले तपाईँ कति वर्ष हुनुभयो भन्दाखेरि 55 भनेपछि 56 57 वर्षतिर हुँदै हुनुहुन्छ। तपाईँलाई कुन ग्रह चलेको छ र अहिले तपाईँको अवस्था व्यवस्था के छ? तपाईँको 50 वर्षदेखि 56 वर्षमा नराम्रो ग्रह चलिरहेको छ। 50 वर्षदेखि 56 वर्षमा उल्का शनि चलेपछि शनिले नसाहरूको, हड्डीहरूको, ढाडहरूको समस्या आउने, खाएको जागिर छोड्ने, यताउता भयो होला। छैटौँ स्थानको रोगी स्थानको शनि चलो भनेपछि नसाहरूको केही वायुजन्य रोगहरू लाग्न सक्छ भनिएको छ। अब 56देखि 63 वर्षमा सिद्ध ग्रह चल्छ, राम्रो हुन्छ भनेको छ। तपाईँको 73 वर्षदेखि हो कि 63देखि 71 वर्षमा फेरि विदेशको यात्रा हुन्छ भनेको छ। अब तपाईँ विदेशको यात्रा छोराबाट जानुहुन्छ, त्यो सराफिक शनिसँग राहु मिल्यो भने विदेशको यात्रा पनि अवरोध गर्छ भनेको छ। विदेशमा नाम लिस्टमा नाम परे पनि अवरोध गर्छ। पुलिस आर्मीको जागिर होला तपाईँको, त्यसो भएको कारणले अलि अवरोध गर्छ। राहु र शनि सराफिक योगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। 18 वर्ष अब खानुभयो, पिन्सिङ पकाउनु भयो, निक्लिनु भयो होला 25 सालको जन्म भएपछि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हुन्छन् कि सरकारी जागिर हुने, सरकारी जागिर नहुने, खाने, खाएर बिचमा छोड्ने, कसैलाई पिन्सिङ पाक्न दिने, कसैलाई पिन्सिङ पाक्नै नदिने, कसैलाई बिचमै छोड्नुपर्ने, अब कसैले बिचमा जागिर खाँदा खाँदै घर आउने बेला भोलि घर आउनुपर्छ, रातभरिमा निलम्बन पर्ने। अब विभिन्न समयमा ग्रहले रङ्ग र राजा कहिल्यै पनि भन्दैन। ग्रहले सानो पोस्ट ठुलो पोस्ट पनि भन्दैन। ग्रहले यो बाहुन, यो क्षेत्री, यो शूद्र जाति पनि भन्दैन। त्यसो भएर ग्रहले रङ्ग र राजा बनाउँछ। रङ्ग भनेको के, राजा भनेको के भन्ने कुरो हुन्छ। त्यसो भएर ग्रह जति कसैको केही पनि लाग्दैन। ग्रह जति लाग्ने भए त राम लक्ष्मण पनि वनवास किन जानु पर्थ्यो र शनि ग्रह चलेको थियो, शनि ग्रहलाई सत्ययुगमा ठिक पार्नु गरेनन्। राम लक्ष्मणलाई पनि शनि ग्रह चले वनवास जानु पर्यो। रावणलाई राम्रो ग्रह चलेको थियो, सीतालाई अपहरण गरेर लग्यो। अब रावणको फेरि साढे सातीको पालो आयो, राम लक्ष्मण हनुमान लङ्कामा गएर रावणको वंशनाश गरेर सीतालाई फिर्ता ल्याउनु भयो। अब ग्रह चल्यो भने के हुन्छ भन्दाखेरिमा शुभ फल हुन्छ।
कस्तो ग्रह चल्यो। जस्तो 5 पाण्डवले 100 भाइ कौरवलाई जिते, किनकि 5 पाण्डवलाई राम्रो ग्रह चलेको थियो, उनको राज्याभिषेक थियो, उनीहरू भए, 100 भाइ कौरव हारे। त्यस्तै तपाईँहरूको यो दिन दशा ग्रहले साथ दियो भने, विभिन्न समय पद्धतिमा ग्रहहरू मिले भने तपाईँको कसैको केही लाग्दैन। जब ग्रहले दुःख दिए भनेपछि तपाईँको राज्य नै तपाईँमाथि खनिन खोज्छ। यदि तपाईँको राम्रा दिन दशा ग्रह छन् भने राज्यमै तपाईँ उच्च पद प्रतिष्ठा पराउन राज्य नै सञ्चालन गर्नुहुन्छ। त्यसो भएर तपाईँको यो 12वटा कोठाले जन्म, कर्म, उद्देश्य, मृत्यु, मरण, रोग, ऋण, शत्रु सबै लेखिएको छ त्यो 12वटा कोठामा। कुन कोठामा बसेको ग्रहले कहिले र के र कसरी भन्ने मात्रै हो। त्यसो भएर यी आयु पनि तपाईँकै चिनाव कुण्डलीमा हुन्छ, जन्म पनि तपाईँकै चिनाव कुण्डलीमा हुन्छ, मृत्यु पनि तपाईँकै चिनाव कुण्डलीमा हुन्छ, सरकारी जागिर पनि तपाईँकै कुण्डलीमा हुन्छ, जन्मदिने मातापितालाई गुमाउने पनि त्यहीँ लेखिएको हुन्छ, तपाईँ जेल नेल जानुपर्ने पनि त्यहीँ लेखिएको हुन्छ, तपाईँ भाइरल हुनुपर्ने पनि त्यहीँ लेखिएको हुन्छ, तपाईँले अचानक धन प्राप्ति गर्ने योग पनि त्यहीँ लेखिएको हुन्छ। जस्तो तपाईँ अब टिकटकमा अब तपाईँको लाखौँ मिलियन करोडौँ भ्युज गयो भने त्यताबाट पनि पैसा आउँछ, अचानक धन प्राप्ति हुने भनेको त्यही। अब कसैको सन्तान गएर खेर गएर सन्तान भए पनि चाहिँ धन सम्पत्ति भविष्यमा अरूलाई बुझाउनु पर्छ, अबुताली पर्छ। यी सबै के हुन्छन् भन्दाखेरि अचानक कसैको धन सम्पत्ति अरबौँ खरबौँ छ, खान पर्ने लेख्या पनि हुनुपर्छ। के के लेखिएको छ भन्ने कुरा हो कि चिनामा। त्यसो भएर तपाईँमा यी विभिन्न योगहरू हुन्छन् चिनामा, तिनै योगहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ तपाईँको चिनाको कुण्डली। अब चिनाको कुण्डलीमा रोडपतिलाई करोडपति र करोडपतिलाई रोडपति, सडकको मान्छेलाई सदनमा पुर्याउँछ हामीहरू भन्छ ग्रहका योगहरू। तर आँखाले देखिरहँदा रहँदै तपाईँहरू चस्मा लाउन आवश्यक हुन्न, किनकि तपाईँले आफूभन्दा अग्रज र अगाडिका व्यक्तिहरूलाई यसो हेर्नुहोस्, कस्ता कस्ता व्यक्ति कस्ता कस्ता पद प्रतिष्ठामा पुगेका र कस्तो गरेर बसेका व्यक्तिलाई कहाँ पुगे, किन त पुगे त, के कारणले पुगे त, तपाईँले पुर्याइदिया हामीले पुर्याइदिया र होइन, उनीहरूले आफ्नो कर्म र आफ्नो उद्देश्य र आफ्नो ग्रह र दिन दशाले पुर्याए। कोहीलाई सफल बनायो भने कसैलाई असफल बनायो। त्यसो भएर कसैलाई जेल कस्टडीमा आकाशका तारा गन्दै बस्दै गर्नु परेको छ, कहिले दिन पुग्ला भन्दै। कसै आज गएछ 2-4 महिना छुटिया छ, कोही 6 महिना छुटिया छ, कोही वर्षौँ दिन भइसक्यो छुट्दैन। त्यसो भएर त्यो एउटा चक्र छ कि त्यो चक्र पुरा गरिसकेपछि तपाईँको के बनाउने भन्ने कुरो हुन्छ। जस्तो तपाईँ जेलमा बसेको मान्छेलाई अब राम्रो ग्रह सुरु भयो, चल्न सुरु भयो भने तपाईँलाई विभिन्न यी गणतन्त्र दिवसको दिन विभिन्न यो अवसरमा तपाईँहरू छुट्न पनि सक्नुहुन्छ, किनकि अब त्यहाँ ग्रह तपाईँको कुनले र कसरी भन्ने कुरो हुन्छ। त्यसो भएर कोही मान्छे विदेशमा बसेको छ, नेपालबाट टाढा एक देशबाट अर्को देशमा यो सञ्चार क्षेत्रबाट सम्पर्क भएको छ, त्यो आदान प्रदान पनि भएछ, तपाईँको आर्थिक लेनदेन पनि भइरहेछ र तपाईँलाई त्यो परिस्थिति लामो टिक्ने या कहाँ पुर्याउने भन्ने कुरो पनि भइरहेछ। त्यसरी यो सबै ग्रहका देनहरू हुन्। अझ भविष्यमा तपाईँहरू बाँच्दै जानुहोस्, के के देख्न पाइन्छ, कस्तो परिस्थिति, कस्तो के, कहाँबाट के पुर्याउँछ। त्यसो भएर भन्ने गरिन्छ यो पृथ्वी र ब्रह्माण्डमा यी ग्रहहरू छन्। जस्तो आकाशमा भएका ग्रहहरू हामी पृथ्वीमा छौँ, हामी यहाँबाट बोलिरहेछौँ, तपाईँले देखिरहनु भएको छ, के माध्यमबाट होला त यो? त्यस्तै यो पृथ्वी ब्रह्माण्ड छ, ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति छ, पृथ्वीमा पृथ्वीय चुम्बकीय शक्ति छ। हामी यी दुई शक्तिसँग लडिरहेका छौँ। त्यसो भएर यी विभिन्न नेटवर्कबाट कहाँबाट कसरी सम्पर्क हुन जान्छ र के बन्छ र के हुन्छ, यसलाई तपाईँले राम्रोसँग यसो अध्ययन सोच्नुहोस् त, ब्रह्माण्डमा के शक्ति छ होला, कहाँबाट यो प्रसारण हुन्छ, के हुन्छ हो। त्यसो भएर यी नेगेटिभ पोजिटिभ रेडिएसनहरू छन्, यिनैबाट कर्म हुन्छ। त्यसो भएर भगवान् भन्नुहुन्छ तपाईँ पृथ्वीमा राम्रो सोच विचार लिएर हिँड्नुहोस्, तपाईँलाई त्यस्तै ऊर्जा प्राप्त हुन्छ। र तपाईँ पृथ्वीमा नेगेटिभ ऊर्जाहरू नराम्रो सोच विचार लिएर हुन्छ, तपाईँलाई त्यस्तै ऊर्जा प्राप्त हुन्छ, तपाईँ त्यस्तै ठाउँमा पुग्नुहुन्छ, त्यस्तै साथीभाइ भेटाउनुहुन्छ, त्यस्तै घरमा तपाईँको जन्म हुनुपर्छ, तपाईँ त्यस्तै कर्म गर्नुहुन्छ र त्यस्तै ठाउँमा तपाईँलाई पुर्याउन ग्रहले बाध्य हुन्छ, तपाईँले खोजेर हिँड्नु पर्दैन। त्यो ठाउँ अवस्था व्यवस्था परिस्थिति अनुसार तपाईँ त्यहाँ पुग्नुहुन्छ।
तपाईको ग्रह चलिरहेको हुन्छ। त्यो ठाउँ अवस्था व्यवस्था अनुसार तपाईँ त्यो ठाउँ, त्यो कर्म, त्यो देश, त्यो राष्ट्र, त्यो काम गर्न बाध्य हुनुहुन्छ। त्यसो भएर पृथ्वीमा यिनै दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू छन्, यिनैले नै तपाईहरूलाई के छ त शुभ अशुभ, राम्रो नराम्रो फलहरू दिन्छ र बनाउँछ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यिनै ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक पनि अवश्य दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने व्हाट्सअप, भाइबर, इमो, बोती, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँबाट पनि। यस्तै भन्दा दर्शकबिन हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहन्छ हाँसी खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्दहरूको रक्षा गरून्। नमस्कार, धन्यवाद।